यो अरुण खोलामा चाहिँ फाँसी जाल हानेको हो। अब स्टार्ट भइसकेको छ। अहिलेको समय 3 बजेको छ र यहाँबाट स्टार्ट भएको छ। र यो चाहिँ यहाँ हामी 3जना छौँ। यो मेरो छोरा हो र भतिजो। हामी चाहिँ यसो रमाइलोको लागि यहाँ गर्दैछौँ। भोलि बिहान कतिको राम्रो माछा पर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई पूर्ण रूपमा देखाउनेछु है त। राति अब बगरमै सुतै हुन्छ र त्यसपछि अब पाहा समाइन्छ। त्यसपछि भोलि बिहान यहीँ खाएर चाहिँ उकालो घरतिर लागिन्छ। धेरै टाढा छैन घर, आधी घन्टा लाग्छ। यहाँ यस्तो गर्नुपर्छ, यसलाई फाँसी जाल भन्छ। हाम्रो चाहिँ स्टार्ट भएको छ, बल्ल अब 3 बजेको छ र हाम्रो चाहिँ स्टार्ट भइसकेको छ। यहाँ फाँसी जाल हान्नुको लागि चाहिँ यहाँ ढुङ्गा छेउछाउमा हाल्नुपर्छ। त्यसपछि एकदम राम्रो तरिकाले यहाँ चाहिँ माछा पर्ने सम्भावना हुन्छ, किनभने यो फाँसी जाल हो। यहाँ अब भतिजोले राम्रो स्पोर्ट मान्छे हो, हान्नुपर्छ। हेर्नुहोस्, ज्यातोले हेर्नुहोस्, बनाएको हाम्रो सलिम चाहिँ तार्दैछ। वा पुलदेखि हुर्र आइज न। डराइरहेछ, के गर्छ यो? ठक्क फाँसी जाल हान्नको लागि चाहिँ हामीले यहाँ पुल थापेको। यो गहिरो छ, यो एकदम खतरा छ।
हुन्छ जति थाप्नुपर्छ क्या हो यहाँ।
ए यो केटा सिकारिएर माछा मार्दैछ। सुदानको बाउ यहाँ माछा फाँसी जाल हान्दैछ। फिक्स यहाँ चाहिँ हुनु पर्यो है, फिक्स। वाउ, उतासम्म पुग्छ है। वाउ, यो पुग्छ सरे। अरुण खोला हो। अरुण खोलामा चाहिँ हामी फाँसी जाल हान्दैछौँ। लगभग यहाँसम्म 80वटा भइसकेको छ, अब 70वटा बाँकी छ। धेरै छ हान्नलाई हाम्रो। अझै यहाँदेखि अझै 3 किलोमिटरसम्म चाहिँ हाम्रो फाँसी जालले भ्याउँछ। पुरा उता उता हेर अगाडि नानी, उता गएर ढुङ्गा फाल्न। ल ल ल ल, ढुङ्गा फाल्न, हुर्र जान।
कसरी जानु हुन्छ ल?
के
जान्छ ल।
ए यसरी जाने हो खै, म पनि टार्दैछु।
अनि ल्याउ न।
यो समुद्रको पुल हामीले पुल बनाएको। वाउ, डराइरहेछ छोरो, तर खतरा हो, यो नाचिरहेछ।
लु है ल, हामी सुत्ने ठाउँ।
ल, आज चाहिँ हाम्रो बास चाहिँ यहीँ हुनेछ। राति चट्ट सफाइ गर्ने, सेउला बिछ्याउने, टक्क ओढार छ। तपाईँले हेर्न सक्नुहुनेछ यो। यहाँनिर मजाले मिलाउने चट्ट हाम्रो यहाँ हुनेछ है त। Thank you. यो अरुण खोला हो। आजको हाम्रो बास चाहिँ यहाँ हुनेछ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो दृश्य। आजको हाम्रो बास चाहिँ यो अरुण किनारको यहाँ एउटा ओढार रहेछ। टक्क यहाँनिर यहाँ हाम्रो हुनेछ। यहाँ चाहिँ अब सिउला बिछ्याएर सरसफाइ गरेर यहाँ चाहिँ मजाले बिछ्याउने, टक्क मिलाउने, त्यसपछि यहाँ हाम्रो आजको बास हुनेछ। तपाईँले हेर्न सक्नुहुनेछ यो दृश्य चाहिँ। अब हामी फाँसी जालमा आएको, अब माछा मार्नको लागि आएको। यो अरुण नदी, यो माथि चाहिँ प्यापुवा हो। प्यापुवाको मुनि यो चाहिँ हाम्रो ठ्याक्कै तल हाङोङ पुच्छर हो यो ठाउँ। र आज हामी यहाँनिर अब हाम्रो यहाँ बस्ने निर्णय भइसकेको छ। यस्तो छ, यहाँनिर हामी बस्नेछौँ। तपाईँको अरुण नदी, दुईजना साथीहरू चाहिँ मेरो छोरासहित मेरो भतिजोहरू चाहिँ फाँसी जाल हान्नको लागि गइरहेको छ। र मैले चाहिँ यहाँ अब बस्ने ठाउँ चाहिँ अब मेरो जिम्मा हो। मैले यहाँनिर टक्क मिलाउनु पर्नेछ। Thank you. Next हेर्दै गर्नुहोला हाम्रो भिडियो। अब भात पकाएर हामी चाहिँ पहा समाउनु जाने।
एक दुईटा, अब चार तिनवटा, अघि एउटा खायो।
यो।
अनि एउटा चाहिँ हामीले त्यो भाइले अघि नि त्यो
टक्क लगाएर हेर्नुहोस्, खाना पकाउँदैछौँ। यता सुत्ने ठाउँ। ओ my God,
बत्ती बाल्नु न, बत्ती बाल्नु न, बत्ती यहाँ बाल्ने हुन्छ हौ, त्यस्तो बाल्दैन।
अब पहाको मिसन सुरु भयो। बत्ती बाल्दैन खै, हामी बस्ने चाहिँ यो हो। अब हाम्रो मिसन, पहाको मिसन सुरु भइसकेको छ। हाम्रो पहा बाल्ने मिसन सुरु, स्टार्ट। हेर्नुहोस्, हाम्रो चाहिँ यो पहा बाल्दैछौँ। ओ my God, लिएर यता सलेन सुदनको बाउ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ अरुण खोलाको यो एउटा मिसिएको यो ठाडो खोलामा मारिएको यो पहा हामी यहाँ एकदम यो चाहिँ के त हामी सुकाउँदैछौँ। सुकाएर मजाले भुट्नुपर्छ। तर सलेनले यता हेर न नानी, जुस खाँदैछ। हामीले सुत्ने ठाउँ हो यो। खाना यहाँ रेडी। त्यसपछि यहाँ तरकारी यहाँ उम्लिँदैछ। ओ my God, पहा दाम्स तरिकाले खाने हो, स्पेसल छ। Oh my God, this alcohol. Oh my God, हेर हामी सुत्ने ठाउँ मजाले बिछ्याएर खाना यहाँ रेडी छ। हामी अब खाना खानको लागि रेडी छौँ। ऊ जुस खाँदैछ सलेन। त्यसपछि यहाँ तरकारी पाहाको तरकारी पाक्दैछ। हेर्नुहोस् त, स्पेसल दामी। सङ्घर्ष गर्नु पर्यो, दुःख गर्नु पर्यो, अनि मात्र खान पाइन्छ नि त। नत्र जसले दुःख गर्छ, जसले सङ्घर्ष गर्छ, त्यसले मात्र खान पाउने हो।
जाउँ ल।
जो अल्छी छ, जो गर्न नसक्ने हुन्छ, उसले खान पाउँदैन। यो कुरा चाहिँ पक्कै हो है त। ल, अब हामी खाना खानको लागि रेडी। हामी खाना खाँदैछौँ। तर खाना खानको लागि तपाईँहरूलाई हामी यो भिडियो देखाउँदैनौँ, किनभने तपाईँहरू अब चोखै लाग्छ। त्यसपछि हामी चाहिँ अब चाहिँ हामी खाना खानको लागि रेडी हुनेछौँ। ल, अब बिहान भइसक्यो। हामी चाहिँ यहाँ रातभरि यो ओडारमा सुतेका थियौँ र आज चाहिँ अब चाहिँ बिहान भइसकेको अवस्था छ। आगो पनि फुकिसकेका छौँ। यतापट्टि यस्तो उज्यालो भइसकेको छ। अरुण नदी यस्तो उज्यालो भइसकेको छ। अब हाम्रो चाहिँ फाँसी जाल निकाल्ने कार्यक्रम रहेको छ र हामी चाहिँ फेरि पनि हेर्न सक्नुहुनेछ। आगो फुकिरहेका छौँ हामीले। सलेन उठिसकेको छ। वाउ, यस्तो दामी बनाएको थियो सुत्ने ठाउँ। यस्तो जङ्गल खोलातिर हिँड्दा चाहिँ यो स्लिपिङ ब्याग चाहिँ एकदम काम लाग्दो रहेछ। यो स्लिपिङ ब्यागले चाहिँ अच्छा काम गर्दो रहेछ। ओ my God, तातो हुँदो रहेछ। त्यस कारण यो नेपाली सेनाको स्लिपिङ ब्याग चाहिँ यस्तो बेला चाहिँ काम लाग्दो रहेछ है त। नतिजा माछा फाँसी जालमा परेको अवस्था, सलेन रमाएको अवस्था, पिउन झरी पानीमा माछा परो परो माछा परेको अवस्था।
Oh my God. Oh my God.
ए हामीले यो पुल बनाएको अलिकति चाहिँ फाइदा चाहिँ भयो। माछा चाहिँ एक दुईवटा पर जोस् लगभग। ओ my God, कतले कतले माछा।
कतले
यहाँ चाहिँ माछा पर्ने प्रबल सम्भावना छ। त्यसैले सुरुदेखि नै हामी भिडियो स्टार्ट गरेका छौँ, किनभने यहाँ चाहिँ माछा चाहिँ फिक्स पर्छ क्या, फिक्स पर्छ भन्ने कुरा चाहिँ छ होइन। अब हेरौँ, यहाँ चाहिँ माछा फिक्स पर्छ क्या, यहाँ चाहिँ फिक्स पर्छ कि भन्ने कुरा थियो, तर यहाँ चाहिँ सिङफ्याम्पी रहेछ। यहाँ एउटा पात परेछ। यहाँ चाहिँ पऱ्यो कि भन्ने चाहिँ हाम्रो चाहिँ निकै विश्वास भएको छ। यहाँ चाहिँ ओ my God, बिस्तार निकाल। ओ my God, यहाँ माछा परिसकेको छ। तपाईँले हेर्न सक्नुहुनेछ यो दृश्य।
यो अरुण खोलाको माछा। ओ my God, यसलाई भन्छ कत्ले। कत्ले माछा परिसकेको छ। यसरी यसलाई फाँसी जाल भन्छ। ओ my God,
यहाँ लेखाउन, यहाँ बाबा।
ओ कत्ले, ओ कत्ले यार। ओ my God, जालमा माछा परेको सङ्केत देखिएको छ। माछा माछा माछा। ओ my God, oh my God, माछा परिसकेको छ। खत्राक खुत्रुक गर्दैछ। ओएमजी, माछा भनेको यस्तो हुनुपर्छ। अरुणको माछा हो नि त हौ, अरुणको माछा, अरुणको। ओ my God, ठुलो परेछ हेर्नुहोस् माछा, अरुणको माछा, विशाल माछा हेर्नुहोस्। तपाईँहरूले हेर्न सक्नुहुनेछ अरुण नदीमा परेको फाँसी जालमा परेको माछा। यसरी हामी चाहिँ निकाल्ने गर्छौँ। यो एकदम राम्रो उपाय हो। ओ
गाइस, बाबाले मार्नु भएको। Oh my God. Oh my God.
my God, झन्डै 1 केजी जतिको छ यार। ओ my God, wow, राम्रो देख्नु।
My God.
Oh my God, thank you Arun खोलाको माछा, धन्यवाद।